बिजोग छ।
करेला सरेला फकाउने नाटक गर्थ्यो, हँ? को नाटक ल्याएको छु म तेरो? झन्डै यहाँबाट मेरो हाम फालेर यहाँ झन्डै कन्ट्रोल बजाउँछ। ल्याएको छु भन्, हँ? त्यो त मेरो इज्जत माटोमा मिलाएछ तैँले इज्जत। तैँले केही गर्ने इज्जत, हँ? बाउको इज्जत केही गर्न माटोमा मिलाउँछु। तँलाई यो डिङ्ग्राले दन्काउँछ भन्ने मान्छु म त अझ झन्झन। यो घिनै भने यो करेले करेले फाल्छु एउटा चलामा हामी थाहा पाउँछ। माटो मिलाउने मेरो इज्जत, हँ? तैँले के गर्न खोजेको? एउटी नारी भएर नारीको बस्न सक्दिनँ। त्यसले गर्दा यो गाउँ समाजभरिले मेरो नाक काटिसक्यो, मेरो नाक छैन अब। हँ? अब के यो घरमा को छैन कि म छैन? हँ? भन्, यो घरबाट कि तँ निस्क म निस्किन्छु भन्। को निस्किने, हँ? भन्। यो दुनियाँदार फैलाउने त्यो करेला सरेला।
कहाँ जाने?
बजार, घरतिर।
ए, घरतिर? कहाँबाट आएको? बजार आएको?
हजुर।
ए, अनि घर कहाँ पर्छ त?
घर हिमाल।
ए, विवाह भएको छ कि छैन?
विवाह भएको छ।
ए, बुढाले के गर्नुहुन्छ त?
बुढा चाहिँ विदेश जानुभएको छ।
ए, हो। कुन ठाउँ हुनुहुन्छ?
मलेसिया।
कति भयो गएको? ए, बुढा 2 वर्ष भयो त गएको?
हजुर।
अहिले त सरम न, किन लजाएको? सरम न, सरम त। ए, कहाँनिर हो त झर्ने?
नानी दाइमा त हिँड्नु पर्छ।
यहाँसम्म हो? अनि नम्बर सम्बर देऊ नि त।
नानी दाइ हुँदा नम्बर।
देऊ न यार, हामी पनि कहिले सम्झौँला यार।
नानी हुँदा।
ल, ल, हुन्छ।
47 49 54।
जिन्दगीमा मोज गर्नुपर्छ।
आफू मात्रै खाने।
खाऊ न खाऊ, जिन्दगीमा मोज गर्नुपर्छ, यस्तै हो। तिम्रो बुढाको पैसाले मोज गर्नुपर्छ।
टेन्सन नगर न, मेरो बुढाले पठाइदिइहाल्छ नि।
के छ कान्छु तिम्रो हालखबर?
ठिकै छ।
अनि के गर्दै हो? कता छेउ तिमी?
बिरामी भएको धेरै दिन भइसक्यो।
ए, सासु आमा कहाँ जानुभएको छ तेरो आमा?
सासु आमा घाँस जानुभएको छ।
घाँस जानुभएको छ?
हजुर।
अनि नानी बाबुहरू ठिक छन्, कस्तो छन्, कहाँ छन्?
स्कुल गएका छन्।
स्कुल गएका छन्?
हजुर।
अनि टेन्सन नगर कालु, म तिम्रो लागि पैसा पठाइदिइहाल्छु नि। बरु आफ्नो ज्यानको ख्याल राख है। म तिम्रो लागि भनेर चाहिँ विदेशमा यति दुःख पसिना बगाइरहेको छु। ल, ल, हुन्छ त, म तिमीलाई पैसा पठाइदिन्छु। म चाहिँ यता बिजी छु ड्युटीमा है त, फोन राखेँ ल।
हुन्छ।
हुन्छ ल, बाई बाई।
बाई।
पायो मेरो बुढो चाहिँ कति लाटो रहेछ।
त्यही त हामीलाई रिल्याक्स भइरहेछ।
अब छोरो पनि काठमाडौँमा गयो आएन। बिर्ख्याले पनि फोन हान्छु भने अब हानेन त कहाँ गयो होला आजसम्म, फोन गर्नु पर्यो। ओहो व्यस्त छ भन्छ त। माबाबु पनि छोराछोरीमा छोराछोरीको ढुङ्गा गराम भने त यो साँच्चै रहेछ। फोन त लाग्यो, फोन त लाग्यो।
ल मेरो बाउको फोन आएको छ, के के चुक्ला गरे। हेलो हेलो,
अच्छा के गर्छ त बेलुका बाबु, कता छ, के गर्छ? स्कुल सुरु भयो कि भएन?
सुरु भएको छ बाउ, सुरु क्लास त सुरु भएको छ, अनलाइन क्लास सुरु भएको छ, पढाइ भएको छ, पढिरहेको छौँ हामीले आजकल।
ए ल ल, राम्रोसँग पढ्नु, पैसा पानी क्या कस्तो छ, राम्रोसित पढाइ गर्नु, यताउता केही डुल्न काम नगर्नु धेरै।
पैसा त बाउ अलिकति थियो, सिद्धिसकेको छ, अलि थोरै पठाइदिनु पर्ने भएको छ।
ए कति जति चाहिन्छ होला?
चाहिएला बाउ 30,000 जति, त्यति 30,000 जति पठाइदिनु पर्यो।
ए पैसाको बन्दोबस्त गर्ला म यता पठाइदिउँला, गर्नु राम्रोसित पढाइ गर्नु, कस्तो छ पढाइ?
पढाइ त ठिकै छ, ट्यालेन्ट छ बाउ, ट्यालेन्ट पढाइ त चलिरहेछ हो, राम्रो छ।
भन्न त्यसै पैसा मात्रै खर्च गर्न काम गर्ला, अहिले राम्रोसित पढ्नु।
होइन बाउ, कहाँ पैसा मात्रै खर्च हुन्छ, हुन्न हो।
तेरो अब क्या गर्ने, अब राम्रोसित पढ्नु, राम्रोसित पढाइ गर्नु, पैसा मात्रै काम गरेर फेरि राम्रो हुने छैन।
कहाँ त्यस्तो गाउँको जस्तो जता पायो त्यतै हिँड्छ र हौ छोरो त क्लासमा पढिरहेछ।
ए ठिक छ, ठिक छ, पैसा पठाइदिउँला म, गर्नु राम्रोसित पढ्नु।
ल ल बाउ पढिहाल्छु। अहिले मिस आउनु भएको छ क्लासमा, मिस आउनु भएको छ, अहिलेलाई राख्छु है बाउ।
ल ल ल हुन्छ, राम्रोसँग पढ। ल राखेँ मैले फोन है।
हेर्नुहोस् न बाबा, यो उमेर पनि साह्रै ढल्केला जस्तो छ। अब जुन केटीलाई प्रपोज गर्यो त्यो केटीले बालै दिँदैनन्। अब केटीहरूलाई I love you भन्दाखेरि स्याम टु you.
पख बालक पख। मेरो बुटी बालक यहाँनिर बाँधेर जाऊ।
हजुर बाबा,
तिमीलाई कुनै केटीले तिमीलाई राम्रो राम्रो केटी अगाडि देखिन्छ है बालक। I love you भनिदियो, सेम टु you भनिदिन्छ, चिन्ता नगर। श्री रामको चेला हुँ म। ल बुटी लुकाएर राख, बुटी लुकाएर राख, कसैलाई नदेखाऊ है, नराम्रो नजर लाग्न सक्छ।
हजुर बाबा, हजुर।
तिमीलाई जुन केटीले पनि I love युको same to you फर्काउँछ है बालक।
ल बाबा, बाबा म जान्छु दक्षिणा।
श्रीराम जय श्रीराम। यस्तै हो भने त जिन्दगी बन्छ क्यारे होइन। यो कोरोनाको टाइममा चाहिँ जोगी बाबा बनेर राम्रै गरियो जस्तो छ। वाह कति हो कति। जय श्रीराम जय श्रीराम जय श्रीराम जय श्रीराम। जिन्दगी बन्न जस्तो छ।
परदेशीको हुँदैन भर, के बराई पर्खिने आस मात्र।
हजुर।
कहाँ छस् तँ?
म घाँस गएको छु।
कहाँको घाँस गएको?
म काल्लामा घाँस काट्न गएको छु। तपाईँ?
अनि कहाँ छोराछोरी बाबुहरू कहाँ छन् त?
घरमै।
घरमै। अनि तँलाई घरमै छोराछोरी छोडेर काल्लामा गएको छ, कहाँ गएको थिएस् मलाई थाहा छ। त्यो सुटुक्कै बाबु, त्यो बाबु र नानीलाई फोन they त।
म घाँस काट्न गएको छु, एकछिन पछि गएर दिन्छु नि।
घाँस गएको थिएस्, को नाटोसँग मडारिरहेको छस् मलाई थाहा छ।
तपाईँ किन जहिले यस्तो शङ्का गर्नुहुन्छ? म घाँस काट्न गएको छु त।
शङ्का गर्नुहुन्छ त, शङ्का गर्ने कुरा होइन। तैँले तेरो कुराहरू म धेरै साथीहरूबाट नराम्रो नराम्रो कुराहरू सुनिरहेको छु। तँलाई म घरमा आएँ भने तेरो हात काटिदिन्छु, थाहा छ? अहिले चाहिँ कहाँ कहाँ गएर चाहिँ अहिले घाँसे गएको छु भन्छ।
तपाईँ जहिले मलाई यस्तै गर्नुहुन्छ। विदेश गएको पनि 4-5 वर्ष भइसक्यो, कहिले राम्रोसँग बोल्ने होइन, न पैसा पठाउने हो। सधैँ मलाई किन यस्तो गर्नुहुन्छ?
तँलाई चाहिँ ए राम्रोसँग म बोल्नु, तँलाई राम्रो बोल्नु ल मेरी माया, ए यस्तो राम्रो मान्छे छ है। तँलाई मैले भनिदिएको छु, मेरो नानी बाबुहरूलाई बिचरा पार्ने काम अनि मेरो आमा कहाँ आउनु त मेरो आमाको स्याहार सुसार गर्ने रे गर्ने। तेरो कुराहरू मैले बाहिर बाहिरैबाट सासूहरू मेरो आमाबाट सुनिरहेको छु। अलिक विचार गर्ने त मैले त्यही भएर फोन गरिरहेको छु। म धेरै कुरा गर्न टाइम छैन, ल म फोन काटेर राखेँ है। ल राम्रोसँग अलि विचार गर, तेरो चालचलन मैले राम्रोसँग सुनिरहेको छु, अलि याद गर्नु। म विदेशबाट आएँ भने तँलाई म चार लगे काटिदिन्छु।
ल ल, तपाईँ आफ्नो राम्रोसँग ख्याल गर्नु, म बालबच्चा र आमा बुवालाई त सम्हालिहाल्छु।
ल ल, ख्याल नगर्ने, अहिले 5-5 वर्षसम्म कसरी तैँले गरिरहेको छस् त मेरो ख्याल नगरेर? ए।
राम्रोसँग काम गर्नुहोस् ल।
अब यो ज्योतिष सोतिषको त खासै मलाई विश्वास लाग्दैन। ज्योतिषले अब बुट्टी त बाँडिहाल्यो, अब बाटोमा कोही केटीहरू भेटियो भने I love you चाहिँ हानिहाल्नु। ज्योतिषको बुट्टीले काम गरेको
I love you को सेम टु फर्काउँछ है बालक।
भनिदिने हो।
लाग्छ।
केटीको हात नरम त हो, तर ततायो किन यस्तो है? जिन्दगीमा ज्योतिषको भर पर्ने छैन म।
त अलि उठ्ने भनेको छ तैँले। डाक्टर साहब बोलाउनु भयो।
ल अब तपाईँलाई ठिक भइसक्यो। बरु तपाईँको यो बेलैमा ल्याउनु भएछ, राम्रो भयो। यो
कस्तो डाक्टर साहब, खै बाटोमा हिँड्दा हिँड्दै बिरामीलाई जोगीले भुलाइदिए, उतै छक्क ढक्क पार्न खाया, अनि कोही बाटैमा झामी झाँक्रीले खाइदिया। अब लास्टमा आउनुपर्ने औषधि गर्न रहेछ। अनि के गर्ने, तपाईँ त धेरै मेरो लागि भगवान् हुनुहुरहेछ। तपाईँले गर्दा मेरो बुढीको ज्यान बच्यो, अनि अब सन्चो गराइदिनु भयो, ठिकै छ।
चिन्ता नगर्नुहोस्, अब ठिक भइसकेको छ है, त्यति डराउनु पर्दैन। घरमा लगेर बरु आराम गराउनु होला एक दुई दिन। हामी औषधि लेखिदिन्छौँ, औषधि टाइममा खुवाउनु होला, धामी झाँक्रीको भरमा नपर्नु होला। धामी झाँक्रीले गर्दाखेरि धेरै बिरामीहरूको ज्यान जान्छ।
कतो अर्को ठाउँमा अस्पतालमा लिएर पनि नजिक नआउनुहोस् तपाईँहरू।
भेटभाट गर्नु हुँदैन, कोरोना सर्छ भन्ने यस्तो कुराहरू गर्नुभयो।
होइन, हजुरको बुढीलाई त्यस्तो कोरोनाको लक्षण छैन होइन, यो झाराबान्दाले गर्दाखेरि यस्तो भएको हो।
त्यही भएर कहिले ढाँग्री झाँक्री गरेर हुन्छ कि भन्ने कुरो भयो। अनि अब त्यहाँ कोरोनाको कारणले भिडभाड गर्न मिल्दैन भन्ने कुरो भयो। त्यही भएर उता पनि हस्पिटलतिर पनि भिडभाड हुन्छ भनेर कहीँ लिन पनि गाउँतिर उतै झाँक्री झाँक्री गराउन लाग्यो। त्यही भएर पनि ढिला भयो, तर बेलैमा ल्याइएछ। मेरो बुढीको ज्यान बचाउनु भयो, उसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
होइन, हाम्रो काम भनेकै बिरामीहरूलाई हेर्ने, बिरामीहरूको ज्यान बचाउने हो। तपाईँको बुढीलाई एकदम राम्रो छ, ठिक हुन्छ है। हामी औषधि लेखिदिन्छौँ, सिस्टरले यो निकालिदिनुहुन्छ एकछिनपछि, त्यसपछि घर जानु होला। तपाईँको बुढीलाई राम्रो भइसक्यो होइन, सन्चो भइसक्यो। अब घरमा लगेर एकदम सागपातहरू खुवाउनु होला, माछा मासु खुवाउनु होला। म सिस्टरलाई पठाइदिन्छु अनि औषधि लेखिदिन्छु।
त्यसो भए डाक्टर साहब हामी आजै घर जाँदा हुन्छ?
हुन्छ हुन्छ, अब डिस्चार्ज गरिदिन्छौँ हामी। एकदम ठिक भइसक्यो उहाँलाई। अब दसैँ पनि नजिकै आएको छ, दसैँ मनाउनु होला घरमा गएर। एकदम ठिक भइसकेको छ। औषधि रेगुलर खानु भने 2-3 दिनमा एकदम क्लियर हुन्छ है, त्यस्तो पिर गर्नु पर्दैन ल है।
हजुर।
बाबा, अब हामी दसैँ मनाउनु पर्छ है।
त मनाउँला क्या मनाउँला, बल्ल तल्ल मालाई बचाइयो। अनि अब मनाउँला जसरी भए पनि सुख दुःखले मनाउँला त, मिठो मसिनो खाउँला या नखाउँला मनाउँला जसरी भए पनि। अनि धौधौ बचाइयो।
बिहा त
के भने
यसैले हेरेर अब कोरोनाले गर्दा सबै गाउँका साथीभाइहरूसँग पनि भेट गरेर रमाइलोसँग खसी बाख्रा काटेर खान पाइएन।
भन् भन् काट्यो छ नि त, काट्यो छ।
अब यसै त हो नि, अब अनि त्यो गाउँमा धेरै मान्छेहरू भेला नहुने भइयो, चारजनाले मात्रै एउटा खसी दिन पाइने भयो नि यसपालि त।
के गर्नु, कोरोना छ, खानु त पऱ्यो त। हेर
ओ त्यो लालवीर कहाँ गयो नि, किन आएन यसो?
लालभेर
त्यो पैसा सैसा छैन भने बाटोमा कता भेट्छ कता गइन्छ
मासु खानलाई पैसा आउनु पर्यो लालभेरसित। दसैँ हो दसैँ,
के गर्ने, बिचरा लालबिरे पनि गरिब छ, के गर्ने।
त्यो कुरा भएन। अब
दसैँमा मासु खानलाई पैसा आउनु परेन।
अब पैसा छैन उसित पनि।
पैसा छैन भन्छ, तँ दिन्छै उधारो मासु, दसैँको मासु उधारो दिन्छै त, तँ जान्छै धार्न, पैसा धार्न तँ जान्छै।
दिन्छ यो मासु खानु।
त्यसो भए गरिबले दसैँमा मासु खान नपाउने भयो होइन? यो मासु कस्तो एकदम मोटो मोटो रहेछ यार।
हजुर लाल मोटो छ, खसी मोटो रहेछ, मोटो मोटो छ। होइन वा कमल्यो, यो खसी यो के भन्छ, यो कलेजो छैन यो। के हो यो?
होला होला, कहाँ छ खै
कहाँ छ, कता छ? खै मैले त भेटाइन यो। कता खालेको छ? के खाल्यो तिमी?
थाहा भएन मलाई।
आइज कलेजो कता?
कलेजो त्यो मैले काटेर कलेजो मैले हाल्ने काटिरहेको छु तैँले, मैले कलेजो सोच्छु यार।
होइन त्यो लुगाउने मान्छे पनि छैन।
यस्तो कुरा नगर्ने कुरा गर्छ त्यहाँ मैले टोपीमा त हालेको छु।
छैन होइन, यो खसी बिना
यो तैँले पहिले कलेजो हेर, काटेर हेर्न नसक्ने भने के कलेजो खोज्छ अहिले?
त्यो कलेजो आएको यो बाबा, यो खसीको कलेजो छैन यो।
अरे बिहा त ठुलो कुरा।
के ठुलो कुरा
ए आइत, यो के भयो? यो गिजु निक्लियो अर्को छ।
के भयो?
यो के हो?
लागि मैले घर छोड्नै पर्छ। गल्ती दुवैको गल्ती भएको गाउँ समाज सबैले थाहा पाइसकेछन्। बाउले पनि थाहा पाए, अब के गर्ने होला? हुन त त्यो विकासको पनि गल्ती हो।
यो पढेर जिन्दगीमा कहिल्यै प्रगति लाग्ला जस्तो मैले मानिनँ।
कति पढेको पढे गर्नु, यसपालिको दसैँ पो कसरी मनाउने हो? न दिदीबहिनीको हातबाट टिका लाउन मिल्ने भयो, न साथीहरूसँग सँगै घुलमिल गरेर घुम्न जान मिल्ने भयो, न मेला पर्व लाग्ने भयो। यो कोरोनाले गर्दा त जिन्दगी हाम्रो साह्रै बिजोग पो बनायो। क्वारेन्टाइनबाट निस्किएको पनि धेरै भइसक्यो, साथीहरू कसैले पनि अहिलेसम्म सम्झिँदैन त। हुन चाहिँ के लाग्या हो यो, कि सबैले भुलिसके मलाई? कसको फोन आयो? हँ, आर्याको? कुरा गर्नै पर्यो नि आज त। हेलो।
हेलो, कहाँ छौ तिमी?
आर्या, किन? म घरतिरै छु। तिमीसँग भेट्न नपाउँदा कस्तो एक्लोपनको महसुस भइरहेछ कि आज।
अस्तिको कुरा थाहा भएर गाउँ समाज सबैले थाहा भएर बाउले मलाई कुटिरहेछन्। हामी जसरी भए पनि भाग्नै पर्छ।
यो दसैँको दिन पनि के भाग्ने कुरा गरेको आर्या? दसैँ त मनाऊँ, कमसेकम दसैँ मनाऊँ अनि पो भागौँ।
तिमी जसरी भए पनि हामी भाग्नै पर्छ। यदि तिमी भाग्छौ भने भाग्छौ भन, नत्र म जसरी भए पनि मैले यो घर छोड्नै पर्छ।
त्यसो नभन आर्या, तिम्रो मनको कुरा मैले बुझिसकेँ। मेरै कारण तिम्रो घरमा तिम्रो बाउले धेरै दबाब दिएछ।
मैले बाबुआमाको खुसीको लागि भए पनि यो घर छोड्नै पर्छ। तिमी साथ दिन्छौ कि नै भन, मलाई यति कुरा भन।
ल ल, तिम्रो खुसीको लागि म जे पनि गर्न तयार छु।
ल ल, म घरदेखि हिँडिसकेँ, मेरो घरको पछाडि आऊ।
ल ल, म त्यहीँ आउँछु, छिट्टै आऊ है, फेरि ढिला नगर्ने। आज आर्याको बाउको दशा लाग्ने भयो।
यो दसैँ यो कोरोनाले गर्दा रमाइलो हुने भएन। मेरो बहिनी पनि आएन, यो गाउँघरका साथी पनि आउनुहुन्छ, यो रमाइलो गर्ने हुन्छ। अब साथीसँग भेट्न पनि पाइएन, अब एक्लै नाच्ने हो। अब एक प्याक लगाइदिनु नाच्नु पऱ्यो। न कि कसै आउन्न। ए दसैँ आयो कोरोना आयो, बहिनी माइत नआए संसारै रुवायो। दसैँ आयो कोरोना आयो, बहिनी माइत नआए संसारै रुवायो। बहिनी माइत नआए संसारै रुवायो।
गाउँ पनि साह्रै परिवर्तन भएछ। दाजुपट्टिले भनापट्टिले घर सब गाउँ परिवर्तन नै गरेको छ। धेरै पछिको माइती घरतिर आइयो।
बहिनी
दाजु नमस्कार।
भाग्यमानी भए बहिनी, भाग्यमानी भए। दाजुलाई कहिल्यै नबिर्सिने आए यस्तै गरी दसैँमा। यो कोरोनाले पनि भएन। अनि यो भाइ यो को यो?
नमस्ते बाबा।
नमस्ते भन्छ, नमस्ते
नमस्ते गर्दा।
नमस्ते। को नि?
नाति भएछु त हो नि।
हुन्छ। अब के म त यो त एक्लै रमाइलो गर्न लागेको थिएँ। यो त बस्ने व्यवस्था गर्छु म, कन्टिन्यू गर्छु है। बहिनी अब के कोरोनाले हुन्न, यो टाढोबाट बसौँ ल, गफ गरौँ ल। ल ल यहीँमा बस्ने, गफ गरौँ, टिको लाऊँ ल। अब के गर्ने, सामाजिक दूरी कायम गर्नै पर्छ।
Are you all my personal dream?
अब पक्का कहिले कहिले त्यति टाढाबाट आएको छोरीलाई पावर पात खाने हुनु केही रक्सी पानी ल्याएको कि जो खाने हुनु के गर्ने हो र? यो कोरोनाले गर्दा त भएन। अब यो टिका सालैबाट भए पनि कसरी लाउने हो? यो के भयो के भयो यो दसैँमा त के गर्ने अब? अब टिका सिका त लाउने होला, कसरी लाउने हो? समाज काम गर भनेको छ यो स्वास्थ्य मन्त्रीले। अब के गर्ने, कसरी लगाउने हो दसैँमा पनि टिका? के गर्ने भान्जा, यस्तै त भयो। अब कसरी लगाउने हो टिका पनि? यो बहिनीको हातको टिका लगाउन साह्रै मन थियो, लगाउन पाइनँ। अब के गर्ने भान्जा?
ठिकै छ मामा, समस्या यस्तै छ कोरोनाले गर्दाखेरि।
हजुर भान्जा, के गर्ने अब, कसरी लगाउने टिको? बुढी काम गरेर पनि कसरी लगाउने हो? सबैको फलत फुलत यो पनि आशीर्वाद केही दिन सक्दिनँ भान्जा, के गर्ने भान्जा? भान्जा भान्जा, अब टिकै लाग्दैन निधारमा, के गरी लाउने हो त्यो भान्जा? भान्जा ल, यो साल त लगाउन पाइएन हेर्नु भान्जा, अर्को साल आउँदै गर्नु होला। यो मेरी बहिनी आई, सबै खुसी लाग्यो, मेरो मन खुसी छ। तपाईँले के गर्ने भान्जा, यस्तो त हो। अब त्यो टिको लाउने पनि कसरी लाउने, अब आफै लाउने हो त।
नरुनु दाइ, नरुनु। मेरो मन पनि साह्रै दुखेको छ हजुरलाई देखेर। यो साल नभए पनि अर्को साल टिका लगाउला नि दाइ। कोरोनाले नै यस्तै पार्यो।
बहिनी, यो टिको मैले आफै कसरी लाउनु न त? यो अगाडि त भान्जा, बहिनीको लागि म दक्षिणा पनि राखिदिएको छु। यो माटोको भाँडाबाट सर्दैन भन्छ कोरोना हेर भान्जा। बहिनी, यहीमा राखिदिएको छु दक्षिणा।
दाजु, मैले ल्याएको कोसेली पछाडि फिर्ता लगेर भाँडो ल्याउनुहोस्, म राखिदिन्छु।
ओ नानी, ओ नानी, यो झ्याल पनि खुल्लै छ, यो कपडा लत्ता नानी त यो के ल्याएको छ यसमा? भान्जा, मात्र नानी यो यही बाली आइदियो कता गयो? मैले पेलेको कुनै गाल गरेर भान्जा, मान्छेले चाहियो कता गयो भान्जा? यो म त पढ्न पनि जान्दिनँ भान्जा। भान्जा, यो पढिदिनु पर्यो भान्जा, म त जान्दिनँ पढ्न भान्जा। भान्जा,
मेरो कारणले हजुरलाई गाउँ समाजमा मुख देखाउन गाह्रो भइसकेको छ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस् बाबा। म अब यस्तो गल्ती कहिले पनि दोहोऱ्याउने छैन। तर मेरो गल्तीको सजाय हुनैपर्छ बाबा। त्यसैले मैले यो घर छोडेर जाने निर्णय गरेकी छु। यो दसैँमा सँगै बसेर सँगै दसैँ तिहार मनाउन पाइएन बाबा, त्यसको लागि सरी।
भान्जा, यो दसैँमा मलाई त्यो दसैँ लाग्यो, उता कोरोना यता छोरी भान्जा,
हजुरले यो घर छोड्नुभन्दा
ल पुलिस आयो, कल गर्छु मामा, तपाईँ नआत्तिनु।
मर्नु पाऱ्यो म पहिला गर्नु भान्जा,
हेलो, हजुर हजुर हजुर। अनि तपाईँ छोरीको नाम? हजुर। उमेर? हजुर।
जसरी भए पनि खोजिदिनु पर्यो। हेलो, केही गरिदिनु, जसरी भए पनि मलाई खोजेर ल्याइदिनु, म त एक्लो भएर म जान्छु।
ल ल हजुर, तपाईँ चिन्ता नगर्नुहोस्, म तपाईँको छोरीलाई जसरी भए पनि 3 दिनभित्र तपाईँको हातमा पार्नेछु हजुर। ल ल हजुर, तपाईँ चिन्ता नगर्नुहोस् हजुर। ल ल।
450 घरमा मास्क साबुन वितरण गरिसक्यौँ। अब हामी लालवीरको घरतिर लागौँ।
ल ल ल।
धेरै खाजा काला भैया, हाल भोक लाग्यो। खाजा खा।
बाबा, हामी दसैँमा मासु खाने होइन?
अब के को मासु खाने त अनि? अब सबै परिवार एकातिर पनि छैनौँ। गोक्लु कहाँ गयो? आज धेरै दिन भइसक्यो, गोक्लुको लापत्ता छ। अनि छोरी पनि उता मावला गएछ, जेबमा पैसा पानी पनि छैन। अनि मासु त खाने गरिब गुरुबाले केही खाने छोरी बा, खा खाजा खा, क्या मासु खाने फेरि त अनि? अब खाजा खा, योचोटि अर्को दसैँमा खाउँला बाबु मासु।
आफ्नो भाग्य त यस्तै रहेछ, दसैँमा मासु खाने पनि लेखा आएनछ। मेरो बुढा यस्तै रहेछ, गरिबको चोला गरिब भएर जन्मिने लेखा रहेछ।
अब के गर्ने त, गरिबको जुनी ल्याइयो, गरिब जतारे पनि तलै त पर्छ र के गर्ने? किन रुन्छ मन्जुलो, किन यस्तो गर्छ भा? अलि जान्ने बुझ्ने अलि तँ पछाडि छोरी अलि ज्ञानी भने कोही त छैन, किन रुन्छ यसरी? के नगर, यो दसैँमा यस्तै भयो भने मा धौधौ बाँचिन आएकी छ भनेर खुसी रह, अर्को दसैँमा खाउँला। अनि किन रुन्छ?
त्यसो होइन बा, मैले मासु नखाने पोरो दाइसँग टिको लगाएको साह्रै याद आयो। अहिले दाइ कहाँ होला, कसो गर्नु होला?
त दाइ त साबा गएर काम गर्न गए दिनबाट फर्किएको छैन यता भाइ, कता छ के छ? अनि नम्बर भएपछि फोन गर्दा आउँ, तेको नम्बर छ।
राख खुब।
लालवीर आएको घर यही हो?
हजुर यही हो, यही हो लालवीरको घर।
हजुर, हामी नगरबाट मास्क साबुन वितरण गर्न आएको।
हजुर।
सरकारले कोरोनाको लागि छुट्याएको बजेटले गर्दा हामी साबुन र मास्क वितरण गर्न आएका छौँ। ल त सर, 3वटा मास्क र यो एकवटा साबुन दिनुहोस् त।
बोक्नुहोस् बाबु, मेरो कुरा पनि सुन्नुहोस्। सरकारले बजेट छुट्याएको छ कोरोनाको लागि, धेरै खुसी लाग्यो। तर यो साबुन र मास्कको लागि होइन कि हाम्रो घरमा अहिले दसैँ तिहारको अवसरमा मकै भुटेर खाने अवस्थामा हामीले तपाईँको कोरोनाको लागि यो ल्याएको, यो कुनै मास्क र साबुन चाहिएन हामीलाई। हाम्रो घरको परिवार यो दसैँ तिहारमा भोको भोकै मर्ने, भोकमारीले मर्ने बेला कोरोनाको दबाई भनेर चाहिँ यो औषधि साबुन र पानीले हुन्छ भनेर हुँदैन। अहिले मेरो घरमा भोकमारीले सताइरहेको छ। अनि वर्तमान सरकारले छुट्याएको बजेटले 1-2 नम्बर जति चामल यताउता भइदिए भए अहिले दसैँ तिहार कटाइने थियो, यो मकै खाइने थिएन। अनि अब यो कोरोनाले गर्दा यो मास्क ल्याउनु भएछ, तर म यो मास्क चाहिएन मलाई। यो म आफै अब भोकमारीले मर्नेवालो छु, यो मास्क लगाएर मलाई बाँच्नु छैन।
लालवीर काका,
ए बाबु, आइतेको छोरा पो आएछ।
लालवीर काका, तपाईँ मासु ल्याउन किन नगएको? हाम्रो बाउले त के भन्छ, तपाईँको घरमै पठाइदिए नि मासु, दे मासु। के भन्छन्, हाम्रो बाउलाई त्यो कल्याण चोर लाएर बाउलाई कुटेर बिजोगै बनाएर घरमा सुत्नु भएको छ बाउ। अनि त्यसपछि जानुपर्छ, यो दसैँमा त सबैले मासु खानुपर्छ भनेर बाउले भन्नुभयो। अनि त्यसपछि पठाइदिनु भयो नि यतैतिर।
हो त बाबु, आइते जस्तै यो गाउँमा को छ र मनकारी? अब तपाईँ हामी जस्तै मिल्ने सबैलाई खुवाउने पिउने गर्नेवाला कोही छैनन्।
गरिबको व्यथा बुझ्नेवाला कोही छैनन्। अनि अस्ति बिमारी भएर चाहिँ माथिबाट ल्याएर उपचार गर्न गएको थिएँ। घरबाट कोही केटाकेटी पनि थिएनन्, अन्जु पनि छैन, गोग्लो पनि छैन। अनि के गर्ने, आइते जस्तै राम्रो मान्छे यो गाउँमा कोही छैन बाबु। किन दुःख गर्नुभयो त यो मासुको लागि? हौ त बाबु, आइते जस्तै यो गाउँमा को छ र भनेकारी? अब तपाईँ हामी जस्तै मिल्ने, सबैलाई खुवाउने पिउने गर्नेवाला कोही छैनन्, गरिबको व्यथा बुझ्नेवाला कोही छैनन्। अनि अस्ति बिमारी भएर चाहिँ माथिबाट ल्याएर उपचार गर्न गएको थिएँ। घरबाट कोही केटाकेटी पनि थिएनन्, अन्जु पनि छैन, गोग्लो पनि छैन। अनि के गर्ने, आइते जस्तै राम्रो मान्छे यो गाउँमा कोही छैन बाबु। किन दुःख गर्नुभयो त यो मासुको लागि?
काका यस्तो हुन्छ क्या, सबैले खाना पाउनुपर्छ, दसैँमा खुसी हुनुपर्छ भनेर बाउले कहाँ मान्नुभयो त? बाउले पठाइदिनु पर्यो, पठाइदिनु भयो अनि जानुपर्छ, अनि लालवीरले पनि खाना पाउनुपर्छ भनेर पठाइदिनु भयो। अब उहाँहरू को हुनुहुन्छ काका? यतातिर को हुनुहुन्छ उहाँहरू?
ए बाबु, हाम्रो नगरले पठायो अरे उहाँहरूलाई, कोरोनाको बजेट छुट्याएको छ अरे, त्यही भएर उहाँ साबुन र मास्क वितरण गर्न आउनु भएको छ अरे। अनि हेर्दा त बाबु कस्तो छ, अब मान्छे अहिले कोरोनाले भन्दा भोकमारीले मर्ने अवस्था आइसक्यो। अनि उहाँहरू चाहिँ अहिले मास्क वितरण गर्न आउनु भएको छ। यो मास्कभन्दा अलिअलि चामल राहत जस्तो भइदिया भए यो दसैँ पनि राम्रोसँग मनाउन पाइन्थ्यो कि। अनि त्यही भएर मैले त मास्क चाहिँदैन मलाई, मलाई कोरोनासँग डर छैन, भोकमारीसँग डर छ।
कहाँ यसरी हुन्छ त? कहाँ मास्क बाँड्ने, यताउता गर्ने, यो कहाँ अब गर्ने? यो बेला त हामीले छाक टार्नै गाह्रो छ। बाउले त्यस्तो सोचेर यता मासु पठाइदिनु भएको छ, कहाँ त्यो हुँदैन। हैट, तपाईँको मासु सासु जानुहोस् तपाईँहरू। कहाँ यसरी यो बेलामा तपाईँहरूले भोकमारी परेको बेलामा चामलहरू कोही राहतहरू दिनु थाहा छैन, उठिने हो, जानुहोस् तपाईँहरू। हैट,